मिक्स टिभी नेपाल हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
बेस्ट विस गोलकोट भन्दै हुनुहुन्छ है सबैजनाले।
हामी छौँ ताप्लेजुङ जिल्लाको पाथिभरा याङवरक गाउँपालिकामा। सर्वाधिक पुरस्कार राशिको खुल्ला पालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल बागलुङको गलकोट र ताप्लेजुङको पाथिभरा याङवरकको बीचमा।
गेम देखाउनु पर्छ है गलकोटले भन्दै हुनुहुन्छ। ल ल गलकोटले गेम देखाउनुहुन्छ है एकदमै।
रामदाई बेला बेला भनिराखिदिएको है, हुन्छ कि नै?
लाइभलाई सेयर गर्नुहोस्।
अनुरोध पनि गरे। दर्शक महानुभावहरू, हाम्रो खेल मैदानको जुन हाम्रो यस भलिबल कोर्टको 1 मिटरभन्दा बाहिर बसेर यहाँहरूले
ल है भीम नि आउनुभयो है, भीम सुनार नि आउनुभयो। यति बेला दिपक
दीपक मल्ल,
अवलोकन गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
नि आउनुभयो है। भाइ सबैजना खेलाडी आइपुग्नु भयो।
यहाँहरूलाई अवगत गराउनै पर्दैन। हाम्रो यस खेल भने आजको पुरुष भलिबलको फाइनल खेल रहेको छ, जसमा रहेको छ बागलुङ खुर्कोट र ताप्लेजुङ।
धेरै सबल नाना गलकोट टिम नकै लाग्छ अरे गलकोट टिमलाई।
त्यसै गरी प्रादेशिक रेफ्री नै हुनुहुन्छ प्रेम लवा, त्यसै गरी स्कोरमा हुनुहुन्छ पदम भट्टराई, त्यसै गरी विनोद पौडेलज्यू हुनुहुन्छ भने लाइन्सम्यानको रूपमा आफ्नो जिम्मेवारिता निर्वाह गर्दै हुनुहुन्छ विनोद मिन्याङ्बो, त्यसै गरी युवराज भट्टराईज्यू हुनुहुन्छ।
सिन्धुवा टिमलाई बेस्ट अफ लक भन्नुहुन्छ है, सिन्धुवा टिमलाई बेस्ट अफ लक भन्दै हुनुहुन्छ। ल ल सबैजनाले आफ्नो आफ्नो टिम मनपर्ने टिमलाई बेस्ट अफ लक भन्नु।
यहाँहरू सम्पूर्णले आफ्नो जिम्मेवार वहन गरिदिन हामी आयोजकको तर्फबाट पनि अनुरोध गर्छौँ।
दुवै टिमै एकदमै राम्रो हुनुहुन्छ। सिन्धुवाको खेलाडी प्रवीण चाहिँ घाइते हुनुभएको छ है। ओहो उत्कृष्ट स्पाइक। ल
ए इन्द्रलाई दिएको, इन्द्रलाई दिए, अब
इन्द्रको एकदमै सोबल कडा कडा गइरहेछ है।
दे त इन्द्रलाई दे.
धेरैभन्दा धेरैजना साथीहरू जोडिनु होला र आफ्ना साथीहरूलाई पनि इन्भाइट गर्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा। र अहिलेसम्म प्रत्यक्ष प्रसारणमा हामीसँग पछिल्लो खेलमा 5000 जना साथीले सँगै हेर्नुभएको थियो र आज पनि एउटा रेकर्ड बनाउनु छ, किनभने नेपालको सर्वाधिक राशिको यो पालिका स्तरीय पुरुष भलिबल हो 5,55,000को। र यस प्रतियोगितामा एउटा रेकर्ड कायम गरौँ, तपाईँहरूले सहयोग गर्नुहुनेछ पक्कै पनि।
गोलकोट टिमको ल टाढा भए पनि
हामी छौँ प्रदेश नम्बर 1 को ताप्लेजुङ जिल्लामा र अहिलेसम्म हामीसँग झन्डै 1000 जना साथी जोडिनु भएको छ।
सिन्धुवालाई सफलताको कामना छ भन्दै हुनुहुन्छ। गोलकोटले हुन्छ सर भन्नुहुन्छ, गोलकोटले एक
आज 5000 कटाउनुपर्छ।
र मैले अघि एउटा सूचना वाचन गरेको थिएँ यहाँबाट,
गेम दिन्छ भन्नुहुन्छ। एडीमा कहिले आउँछ भिडियो सर भन्दै हुनुहुन्छ। आजै आउँछ है एडीमा भिडियो पनि, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। एडीमा पनि एडी फुल एडी हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले हामीले लाइभ क्लियर अहिले दिन नसक्नु कारण चाहिँ डाटा राम्रोसँग चल्दैन, राम्रोसँग भएन भन्नुहुन्छ।
ओ स्पाइकर।
के गर्नुहुन्छ हजुर?
र मैले र मनिला काठमाडौँमा उपचार भइरहेको छ।
कति बेला सुरु हुन्छ सर भन्नुहुन्छ। अब सोबल
उपचारको
फाइनल खेल अब सुरु हुँदैछ र उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थिति रहेको देखिरहेका छौँ।
र अहिले अन्तिम चरण पनि फेरि यसरी नै खुर्कोट र ताप्लेजुङ सुदीप चौदाङज्यू यस खेल मैदानमा प्रवेश गरिदिनको निम्ति अनुरोध गर्दछु। हामीले स्कोर दुईजना राखेका छौँ, जसमध्येमा हामीले अघि वाचन गरेका थियौँ, तर पनि उहाँलाई केही व्यस्तताको बावजुद उहाँको ठाउँमा अर्को व्यक्ति छ। प्रथम ताप्लेजुङ जिल्ला सितिङबा गाउँपालिकाका खेलाडी मित्रहरूलाई हामी खेल मैदानमा प्रवेश गराउँदैछौँ र हामी उहाँहरूको नाम वाचन गर्न गइरहेका छौँ। खेलाडी मित्रहरूको नाम मिलन लिम्बू, यहाँ यस खेलका क्याप्टेनज्यू हुनुहुन्छ र उहाँलाई प्रवेश गर्नको लागि अनुरोध गर्दै 2 नम्बरमा हुनुहुन्छ राजेश कौडेलजी, यहाँ पनि खेल मैदानमा प्रवेश गरिदिन यहाँलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी तेस्रोमा हुनुहुन्छ प्रवीण पौडेलज्यू, उहाँ पनि प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी सन्दीप गौतम पनि प्रवेश गर्दै हुनुहुन्छ।
सरासर नाम भन्नुहुन्छ नि।
नयन तामाङ त्यसै गरी हुनुहुन्छ भने क्रिस लिम्बू यहाँ पनि प्रवेश गरिदिन अनुरोध गर्दै रोशन श्रेष्ठ, त्यसै गरी सम्पूर्ण महानुभावहरू प्रवेश गर्दै हुनुहुन्छ। पेम्बा तामाङ, त्यसै गरी जित कौडेल, त्यसै गरी प्रेम सेली, यहाँहरू सम्पूर्ण प्रवेश गरिसक्नु भएको छ जस्तो मलाई लाग्छ। त्यसै गरी हाम्रो यस खेलमा सहभागी टिम मध्येको रोचक टिम भनेरै चिन्न सकिन्छ। गलकोट बागलुङका टिम मित्रहरू हुनुहुन्छ। यहाँहरू पनि अब क्रमशः नाम वाचन गर्दै भित्र्याउने कोसिस गर्दैछु, जसमा हुनुहुन्छ यस खेलका क्याप्टेन हुनुहुन्छ राजु विक, यहाँलाई खेल मैदानमा प्रवेश गरिदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी दीपक झल्ल मल्ल ठाकुरी, त्यसै गरी मिन सुनुवार, त्यसै गरी विमल परियार र प्रकाश सुनुवार, मुस्कान थापा मगर, इन्द्र पिक, लक्ष्मण सुनुवार, रिजन राणा लिब्रोको रूपमा रहेको छ भने सुमन श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी बुद्ध गुरुङ। यहाँहरू सम्पूर्ण पनि खेल मैदानमा प्रवेश गरिदिइसक्नु भएको छ होला। अब भने हामी यहाँहरूलाई स्वागत गर्नको निम्ति हामी नेसनल हामी यस यहाँहरूलाई सामु पस्किनेछौँ।
ल है लाइभ अब फिक्स भएको छ है, अब क्यामेरा हलिन्न, भर्खरसम्म हल्लिरहेको थियो त्यही भएर है।
यहाँहरूले सम्पूर्णले श्रवण गरिदिनको निम्ति हामी यहाँहरूलाई विनम्र अनुरोध गर्दछौँ।
काङ्ग्रेसले कार्वाही गरेको समर अधिकारी
धन्यवाद यहाँहरू सम्पूर्णलाई।
कृपया सपोर्ट गर्नुभएको छ सबैजनाले।
खेल सुरु हुँदैछ, फाइनल खेल। सेतो जर्सीमा छ सिदिङवा र निलो जर्सीमा गलकोट नगरपालिका।
अब हलिन्न क्यामेरा के गर्नुहुन्छ हजुर, मिलाउनु पर्यो। म मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ हजुर, धन्यवाद है, धन्यवाद।
सर्भिसमा मिन सुनार, खेल सुरु भएको छ, पहिलो सर्भिस।
ल खेल सुरु भयो है, फाइनल गेम 5,55,000 कसले हात पार्छ हेरौँ।
ओहो, पुष्पन थापा राम्रो स्पाइक गर्दै अङ्क,
थापाबाट पहिलो अङ्क गलकोटलाई, गलकोट 1 छ भने सिन्धुवा 0 1 0 है।
बागलुङ गलकोटको 1 भने सिदिङबा गाउँपालिका प्रयासरत हुनुहुन्छ।
एकदमै रोचक हुन गइरहेको छ है, पहिलो सेट गइरहेको छ यति बेला। हो
राम्रो प्लेसिङ पुष्पन थापाको।
प्लेयर जसको फाइदा गलकोटलाई, गलकोट
बागलुङ गलकोटले फेरि 1 थपेर 2 बनाउन सफल भने ताप्लेजुङ सिदिङबा प्रयासरत 2 अनि 0।
गलकोट 2 ताप्लेजुङ 0 2 0। हेलो
फेरि पनि बागलुङ गलकोटले 1 थपेर 3 बनाएको छ भने ताप्लेजुङ प्रयासरत।
ल हे 2 3 0 हे 3 0 गलकोट स्कोर रहेको छ है। दर्शकहरूको माहौल बढिरहेको छ यति बेला।
अझ इतिहास बनाउनु छ प्रत्यक्ष प्रसारणमा, 5000 कटाउनु छ। सेयर गर्नुहोस् है साथीहरू, सबैजनाले सेयर गर्नु।
फेरि पनि गलकोट बागलुङले 1 थपेर 4 बनाएको छ भने ताप्लेजुङ सिदिङबा प्रयास र बल आउट भएको छ भने ताप्लेजुङ सिदिङबाले पनि 1 पोइन्ट ल्याएर खातामा जोड्न सफल।
अङ्क 1-4।
त्यसैले बागलुङ भने 4 भइसकेको छ, 4 अनि 1, 1 अनि 4।
दाजु कति सेट भयो भन्दै हुनुहुन्छ? भर्खरै है पहिलो सेट हुँदैछ है, पहिलो सेट 4-3 भएको छ यति बेला।
ओहो
विमल परिवार दारीबाट जसको फाइदा गलकोटलाई, गलकोटको नम्बर यति बेला 5 छ भने सिदिङवाको 3, 5-3।
गलकोट बागलुङले 1 थपेर 5 बनाएको छ भने सिदिङबाको 3, 5 अनि
है सिन्धुवाको खेलाडीबाट उत्कृष्ट स्पाइक सनराइज सिन्धुवाको नम्बर, सिन्धुवाको यति बेला 4 छ भने गलकोट 5, 4-5।
ताप्लेजुङ सिदिङबाले पनि 1 थपेर 4 बनाएको छ भने गलकोट बागलुङको 5, 4 अनि 5।
त्यही हालिदिनु कि म मोबाइल
ओहो राजु विक डबल स्पाइक।
फेरि पनि गलकोट बागलुङले 1 थपेर 6 बनाएको छ भने सिदिङबा 4।
प्रवीण छैन तर पनि हार नमान केटा हो भन्दै हुनुहुन्छ है। लाइभ देखिएन भन्दै हुनुहुन्छ नवीन कार्कीले। हजुर हेर्नुहोस् है, लाइभ हेर्नुहोस्। 5,55,000को यति भिडियो आउँछ तपाईँहरूलाई। 5,55,000 कसले जित्छ है, फाइनल म्याच भइरहेको छ यति बेला।
फेरि पनि बागलुङ गलकोटले 1 थपेर 7 बनाएको छ भने सिदिङबा ताप्लेजुङ 4।
7-4 है यति बेला 7-4।
ताप्लेजुङ सिदिङबाले 1 थपेर 5 बनाएको छ भने गलकोट बागलुङ 7,
सिदिङवा यस्तै सर्ट हान्दै जा भनेको छ दारी, हाहाई हाई भन्दै हुनुहुन्छ।
5 अनि 7।
हे लाइभ सेयर गर्नुहोस् है, लाइभ सेयर गर्नुहोस्।
ओहो
उत्कृष्ट स्पाइक गलकोट खेलाडी जर्सी नम्बर 6 प्रकाश सुनारबाट, जसको फाइदा गलकोटलाई।
गलकोट बागलुङले 1 थपेर 8 बनाएको छ भने सिदिङबा ताप्लेजुङ 5।
गलकोट 8।
ताप्लेजुङ सिदिङबाले 1 थपेर 6 बनाएको छ भने बागलुङ गलकोट 8, 6 अनि 8।
दारी यता म छु भन्दै हुनुहुन्छ। ओहो उत्कृष्ट स्पाइक
डबल स्पाइक दीपक मल्ल।
बागलुङ गलकोटले 1 थपेर 9 बनाएको छ भने सिदिङबा ताप्लेजुङ 6,
दीपक मल्ल ठुकुरीबाट, जसको फाइदा गलकोटलाई। 9 छ है, 9 छ।
9।
ओहो उत्कृष्ट स्पाइक
डबल स्पाइक नयन तामाङ।
ताप्लेजुङले पनि 1 थपेर 7 बनाएको छ भने गलकोट बागलुङको 9।
जर्सी नम्बर 5बाट, जसको फाइदा सिन्धुवालाई। सिन्धुवाको नम्बर 7 छ भने बागलुङ गलकोटको नम्बर 9, 7 9।
घरले
नेट सोलो छ कि के हो भन्दै हुन्छ रेशमले है। नेट सोलो छ है, एकदमै सोलो छ नेट, वाइफाई छैन टाटा है।
बल काटेन, त्यसैले ताप्लेजुङ सिदिङबाको 8, बागलुङ गलकोटको 9, 8 एन्ड 9,
8-9 है, 8-9 यति बेला पहिलो सेटमै 5,55,000को लागि एकदमै प्रतिस्पर्धा भइरहेको छ।
8 र 9 पोइन्ट रहेको छ।
8-9मा भइरहेको छ खेल यति बेला। ओहो विभागले पूर्व पश्चिम धुलो उडाउँदा हे विभागले
बागलुङले 1 थपेर गलकोटले 1 थपेर 10 बनाएको छ भने ताप्लेजुङ सिदिङबा 8।
10-8। डबल स्पाइक स्पाइक जर्सी नम्बर 7बाट, जसको फाइदा सिन्धुवालाई।
ताप्लेजुङ सिदिङबाले पनि 1 थपेर 9 बनाएको छ भने बागलुङ गलकोटको 10, 1 पोइन्टको मात्रै अहिलेसम्म अग्रता लिएको छ।
सिन्धुवाको नम्बर यति बेला 9 छ भने गलकोट बागलुङको 10। 9-10 है, 9-10मा भइरहेको छ। पहिलो सेटमा एकदमै प्रतिस्पर्धा भइरहेको छ खेल। 9-10 प्रवीणको भगवान केटा हो भन्दै हुनुहुन्छ। हान्नुभएको छ है, एकदमै कडा हुँदैछ गेम। हजुर हजुर कडा हुँदैछ है गेम चाहिँ।
राजु विक।
दिएको दमदार स्पाइक थियो तर बल बाहिर पुग्यो, जसको फाइदा
ताप्लेजुङ सिदिङबाले पनि एक थपेर अङ्क 10 बनाएको छ।
10 छ भने 10 बराबर है।
दर्शक महानुभावहरू लगायत खेलाडी मित्रहरूलाई पनि यो अवगत छ, पोइन्ट बराबरी 10 रहेको छ।
5,55,000को लागि एक हेर्दै हुनुहुन्छ बराबर 10 बराबर।
विमल परियार
है। यति बेला विमल परिवार लडेको अवस्था छ है।
र स्पाइक गरेसँगै के लडेका थिए। विमल रिङ्गटा लागेको हुनसक्छ।
रिङ्गटा लागेको
बागलुङ गलकोटले एक थपेर 11 बनाएको छ भने सिदिङबा ताप्लेजुङको 10, एक पोइन्ट फेरि अग्रता लिएको छ बागलुङ गलकोटले। प्लिज भोलिन्टियर साथीहरू बललाई नियन्त्रण गरिदिन हामी अनुरोध गर्छौँ। दर्शक महानुभावहरूलाई पनि 1.5 मिटर अलग रहेर तपाईँहरूले यस गेमलाई अवलोकन गरिदिन म यहाँहरूलाई अनुरोध गर्दछु।
विमलको निकै राम्रो स्पाइक थियो र स्पाइक गरेसँगै उनी लड्न पुगेका थिए।
के भयो भन्दै हुनुहुन्छ हजुर हजुर लड्नुभयो है विमल है,
बागलुङ गलकोटले खाली ठाउँ भरेर 12 बनाएको छ भने ताप्लेजुङ सिदिङबा 10।
एकदमै धुलो छ है।
प्लिज भोलिन्टियर साथीहरू ball control, ball control please.
म पनि छ सिलिङबाट भन्नुहुन्छ है, सबैभन्दा लाइभ भन्नुहुन्छ हजुर हजुर ल है।
12 अनि 10। बल काटेन, त्यसैले ताप्लेजुङ सिदिङबाले एक पोइन्ट थप्न सफल, 11 बनाएको छ भने बागलुङ गलकोट 12।
सिनुवा 11 गोलकोट बागलुङ 11 ए सरी 12 11।
एक पोइन्ट अझै पनि प्रयास गर्नु
पहिलो सेट है प्रवीण, अब यताको सेटले फेरि पहिलो सेट सिनुवा नेभर गिभ अप भन्दै हुनुहुन्छ
बल आउट भएको छ, त्यसैले बागलुङ गलकोटले 13 भने ताप्लेजुङ सिदिङबाले 11। अझ पनि 2 पोइन्ट फेरि लिड गर्न सफल बागलुङ गलकोट।
है। सर्भिस बल आउट, जसको फाइदा सिनुवालाई।
बल आउट, त्यसैले ताप्लेजुङ सिदिङबाले पनि एक पोइन्ट थपेर 12 बनाएको छ भने गलकोट बागलुङको 13।
सिनुवाको नम्बर 12 छ भने गोलकोट 13, 12-13 है। पहिलो सेटमा एकदम गर्नु होला, आफ्नो टिमलाई भोटिङ गर्न सक्नुहुन्छ हाम्रो प्रत्यक्ष लाइभमा।
पोइन्ट इक्वल 13। प्लिज हामीले यसलाई एनाउन्स
म चाहिँ पूर्वेली भन्दै हुनुहुन्छ है। ल है, पूर्वेलीले पूर्वेलीलाई, पश्चिमीले पश्चिमीलाई भोटिङ गर्दै हुनुहुन्छ।
बल काटेन, त्यसैले गलकोट बागलुङले एक थप्न सफल, 14 बनाएको छ भने ताप्लेजुङ सिदिङबाको 13,
हेर्नुहोस् है, सबै टिमलाई सबैले गर्नु होला, आफ्नो मनपर्ने टिमलाई माया गरेर भोटिङ गर्न सक्नुहुन्छ है, नत्र नगर्नु होला है। लाइभलाई सेयर पनि गर्नु होला सबैजनाले, पूर्वदेखि पश्चिममा रहनुभएका सम्पूर्ण नेपाली गाउँ समूह पुऱ्याइदिनु होला हाम्रो लाइभलाई।
14 अनि 13।
5,55,000को नेपालकै पहिलो धनराशि।
फेरि पोइन्ट बागलुङतर्फ हुने हो, त्यसैले बागलुङ 15, ताप्लेजुङ सिदिङबा 13, 2 पोइन्टले फेरि पनि अग्रता लिएको छ।
भन्दै हुनुहुन्छ ल है। पूर्व सबैजनाले हाम्रो लाइभलाई सेयर गर्नुहोस् है। पूर्वबाट हेर्दै हुनुहुन्छ सबैजनाले 1300।
बल छिरायो चेकबाटै, त्यसैले ताप्लेजुङ सिदिङबाले पनि एक थपेर 14 बनाएको छ भने बागलुङ खुर्कोट 15, 14 अनि 15।
है मलेसियाबाट हो सर हेरेको भन्नुहुन्छ ल है, सेयर गर्नुहोस् है।
उत्कृष्ट ब्लक जर्सी नम्बर 5 नयन तामाङ सिदिङवाका खेलाडी।
खाता लाग्यो, त्यसैले ताप्लेजुङ सिदिङबा पनि 15, बागलुङ खुर्कोट पनि 15, बराबरी 15।
15 बराबर छ है यति बेला 15 बराबर। पहिलो सेटमै बराबरमा एकदम प्रतिस्पर्धा भइरहेको छ। यो टन्टलपुर घाममा धुलो पनि उत्तिकै छ, बिरामी हुनुहुन्छ सबैजना खेलाडीहरू, कतिपय खेलाडीहरू।
राम्रो स्पाइक प्रकाश सुनारको जर्सी नम्बर 6 गलकोटका।
बल राइट, त्यसैले खुर्कोटतर्फ गयो पोइन्ट 16 भएको छ भने सिदिङबा ताप्लेजुङको 15।
म चाहिँ भोजपुरबाट भन्दै हुनुहुन्छ ल है।
सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्। भोजपुर जहाँबाट हुनुहुन्छ सबैजनाले सेयर गर्नुहोस् हाम्रो युट्युब च्यानललाई, हाम्रो लाइभलाई सेयर गर्नुहोस् है।
सर्भिस बल रिसिभ त्यति राम्रो थिएन सिदिङवाको मौका। जर्सी नम्बर 12 सन्दीप गौतम।
खेलाडीबाट उत्कृष्ट स्पाइक जसको फाइदा सिनुवा 16 गलकोट 16, 16 बराबर।
एक पोइन्ट थपेर अङ्क बराबरी 16 बनाउन सफल भएको छ। पोइन्ट बराबरी 16।
सन्दीप गौतम जर्सी नम्बर 12 सिदिङवाका खेलाडी स्पाइकसँगै अङ्कलाई बराबर बनाउन सफल। बकमललाई स्पाइक गरेका थिए, उठेको छ। निकै राम्रो डिफेन्स सिदिङवाबाट र उस्तै पुनः र बल कटेको थियो। ओहो, मेन सुनारले ब्लक गर्न पुगे।
ओहो, सेटरको स्पाइक, सेटरले ब्लक गर्न सफल।
पोइन्ट बागलुङतर्फ, त्यसैले 17 बनाएको छ भने ताप्लेजुङ सिदिङबाको 16,
16, गलकोट 17,
17 अनि 16।
17 16।
सङ्खुवासभा तेस्रो भएको छ।
ताप्लेजुङले पनि मिठो प्रहार गर्दै पोइन्ट बराबरी 17 बनाउन सफल भएको छ।
अब धुलो पनि उडिरहेको छ, नेट राम्रो चल्दैन
पोइन्ट बराबरी 17।
हजुर हजुर, दुई टिमै कडा हुनुहुन्छ है सेटरले।
सिदिङवा र गलकुटको खेल 17 बराबर। राम्रो स्पाइक विमल परियार।
उत्कृष्ट स्पाइक विमल परिवार नम्बर 4बाट
ब्लक आउटतर्फै हो, त्यसैले 18 बनाएको छ बागलुङ गलकोटले।
सिनुवा 17 18 17।
त्यसै ताप्लेजुङ सिदिङबाले 17, 18 अनि 17।
सङ्खुवासभा तेस्रो भइसकेको छ। यो फाइनल खेल गलकोट र सिदिङवा 5,55,000।
ल है पाउनुहोस् है, म क्यामेरा पुग्छु है, क्यामेरा पुग्छु।
बल उठिसकेको छ र राजु विक स्पाइक गर्दै थिए तर त्यति राम्रो पास आएन।
ताप्लेजुङ सिदिङबाले पनि एक थपेर अङ्क बराबरी 18 बनाउन सफल भएको छ। पोइन्ट बराबरी 18।
18 बराबर है, यति बेला 18 बराबर। पहिलो सेटमा एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम।
18 बराबर।
ठोक ठोक सिनुवा भन्दै हुनुहुन्छ। हजुर सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्, लाइभमा सेयर गर्नुहोस्।
बल राइट, त्यसैले बागलुङतर्फ नै पोइन्ट 19 हुँदै ताप्लेजुङ सिदिङबा भने 18, एक पोइन्ट मात्रै अग्रता लिएको छ
बल राइट हुन पुग्यो।
के पो हेर्दै हुनुहुन्छ भने हाम्रो लाइभलाई सेयर गर्नुहोस् है।
अहिलेसम्म भने।
क्लियर आएन हौ भन्दै हुनुहुन्छ, के गर्नुहुन्छ? नेट चल्दैन राम्रोसँग, धुलो छ।
अनि त हेर्न मिल्छ। निकै राम्रो डिफेन्स गलकोटबाट बल उठेको छ र मुस्कान मिलन लिम्बू
राम्रो खाली ठाउँ गर्दै ताप्लेजुङ सिदिङबाले
विमल लिम्बूबाट
राम्रो ब्लेसिङ।
एक पोइन्ट थपेर 19 बराबरी लिएको छ भने बागलुङ गलकोट पनि 19 बराबरी पोइन्ट 19।
फाइदा सिनुवालाई, सिनुवाको नम्बर 19 भने गलकोट 19, 19 बराबर। कति सेट भयो भन्नुहुन्छ? पहिलो सेट है, पहिलो सेटमा बराबर छ है यति बेला।
मिलन लिम्बू सर्भिस गर्दैछन् क्याप्टेन सिदिङवा। उस्मान थापाको ब्लेसिङ थियो, आउट हुन पुग्यो।
प्रगत गर्न सफल सिनुवा, सिनुवा यति बेला 20 भने गलकोट 19, गलकोट 19, सिनुवा 20।
भयो। त्यसैले ताप्लेजुङ सिदिङबाको 20, गलकोट बागलुङ 19।
पहिलो सेटमा सिनुवा नम्बर 20 भने
बागलुङका साथीहरू सुन्दै हुनुहुन्छ होला, पोइन्ट 20 अनि 19।
तल यसलाई मुर्ति आयो अब कोप बल आयो एन्टिना, एन्टिनामा आयो हेरौँ है, एन्टिनामा
20 19 है। एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम।
निकै राम्रो स्पाइक विमल
उत्कृष्ट
बल आउट, त्यसैले
परियारको।
परिवारबाट स्पाइक जसको फाइदा गलकोट 20, सिनुवा 20, 20 बराबर,
बागलुङले पोइन्ट थपेर 20 बनाएको छ भने ताप्लेजुङ सिदिङबा पनि 20 बराबरी 20।
होइन यो फल्ट सर्भिस हो नि त, यस्तो त दिन गाह्रो पर्छ।
20 बराबर छ है यति बेला।
प्रकाश सुनारको निकै राम्रो स्पाइक थियो, बल ब्लक र उठ्यो।
उत्कृष्ट स्पाइक सिनुवाका खेलाडीबाट जसको फाइदा सिनुवालाई,
जर्सी नम्बर 9,
त्यसैले ताप्लेजुङ सिदिङबाको 21, गलकोट बागलुङको 20,
सिनुवाको यति बेला नम्बर 21 छ भने गलकोट 20, 21 20, 21 20 है, 21 20।
21 अनि 20।
जर्सी नम्बर 9 राजेश कणेलले निकै राम्रो स्पाइक गर्न सफल भएका थिए गलकोट विरुद्ध। अङ्क 21-20। सर्भिसमा जर्सी नम्बर 7 रोशन श्रेष्ठ।
बल ताप्लेजुङतर्फ, त्यसैले ताप्लेजुङ 22, बागलुङ गलकोट 20।
फल हुन पुग्यो गलकोटबाट।
प्लिज दर्शक महानुभावहरू, तपाईँहरू 1.5 मिटर पर रहेर तपाईँहरूले यस गेमलाई
यति बेला सिनुवा 22 भने गलकोट 20, 22 20 है, 22 20। सिनुवा पहिलो सेटमा सिनुवा 22 20।
2 नम्बरले अगाडि अङ्क।
बल काटेन, त्यसैले बल ताप्लेजुङतर्फ।
सिनुवा 23, गलकोट 20, 23 20 है, पहिलो सेटमा 23 20।
ताप्लेजुङ सिदिङबाको 23, अनि बागलुङ खुर्को गलकोटको 20, 23 अनि 20, 3 पोइन्टले अग्रता लिइसकेको छ।
5,55,000को को हुनेछ त दावेदार टिम हेरौँ है कसले जित्नेछ। 23-20।
बागलुङको साथीहरूले प्रयास गर्दै हुनुहुन्छ।
बक्सी बनाइरहेको छ यता हेर्नु, तल लामो देख्नुभयो।
राम्रो प्लेसिङ प्रकाश सुनारको,
उत्कृष्ट प्लेस प्रकाश सुनारबाट प्रकाश सुनारको यो प्लेससँगै गलकोटलाई अङ्क जोड्न सफल गलकोट 21 भने सिनुवा 23, 21-23।
त्यसैले बल बागलुङतर्फ, बागलुङ गलकोटको 21-23 बनाएको छ ताप्लेजुङ सिटिङबाले।
डिफेन्समा चुकेको छ यति बेला सिदिङवा र अग्रतालाई घटाउँदै गलकोट 21-23।
2 पोइन्टको अग्रता।
राम्रो ब्लक दीपक मल्ल।
है उत्कृष्ट ब्लकसँगै गलकोटको नम्बर 22 भने सिनुवा 23।
फेरि गलकोट बागलुङले लिएको छ। 22 बनाउन सफल भएको छ भने ताप्लेजुङ सिटिङबा 23,
द्वितीय हुने समूहले 2,50,000 रुपियाँ प्राप्त गर्नेछन्।
22 अनि 23।
के आएन विङ नमारो।
उत्कृष्ट डिफेन्स, उत्कृष्ट डिफेन्स, एकदमै प्रतिस्पर्धा भइरहेको छ है। ल है गेम मारामार ल है गेम मारामार। ओहो एकदमै कडा प्रतिस्पर्धा भइरहेको छ।
दीपक मल्ल,
दीपक मल्ल ठकुरीबाट उत्कृष्ट स्पाइकसँगै
पोइन्ट फेरि बागलुङतर्फ। त्यसैले
नम्बर रहेको छ 23
बागलुङले पनि 1 पोइन्ट थपेर 23 बनाएको छ भने ताप्लेजुङ सिटिङबा पनि 23 पोइन्ट बराबरी 23, बराबरी 23।
23 बराबर है, 23 बराबर। यति बेला 23 बराबर भइरहेको छ है, 23 बराबर
दीपक मल्ल यति बेला आफ्नो टिमलाई पराजयबाट केही समयका लागि बचाउन सफल भएका छन्।
बराबर, 23 बराबर है, अङ्क 23 बराबर।
अङ्क 23 बराबर पुगेको छ र अझै पनि जित कसको हुन्छ त्यो भन्न सक्ने अवस्था छैन।
पहिलो सेटमा एकदमै घम्सा घम्सी मारामार भइरहेको छ यति बेला भने।
खेल जता पनि जान सक्छ। निकै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ। बागलुङको गलकोट र ताप्लेजुङको सिदिङवा गाउँपालिकाको बीचमा फाइनल खेलको पहिलो सेट, अङ्क 23 बराबर।
है लाइभ सेयर गर्नुहोस् है, लाइभ सेयर गर्नुहोस्। 5,55,000 कसले जित्छ हेरौँ।
बल पोइन्ट बराबरी 23मा रहेको छ।
23 बराबर छ है, 23 बराबर, 23 बराबर है पहिलो सेटमा। उत्कृष्ट स्पाइकसँगै
बल
जर्सी नम्बर 9 राजेश कडेल,
सिनुवाले पहिलो सेटको अन्तिम अङ्क लिन सफल, यानि कि 24 लिन सफल भएको छ भने गलकोट बागलुङ 23, 23-24।
त्यसैले सिटिङबा ताप्लेजुङले 1 थपेर 24 बनाएको छ भने बागलुङ गलकोटको 23, 24 अनि 23, 24 लास्ट पोइन्ट जस्तो लाग्छ मलाई।
राजेश कडेल जर्सी नम्बर 9।
हे लहे लहे
निकै राम्रो डिफेन्स, प्लेसिङ बल उठेको छ। ओहो विमल परियार उत्कृष्ट डिफेन्स यति बेला। ओहो निकै लिबेरो सिदिङवाका उत्कृष्ट पुनः बल उठाएका छन् लिबेरो जर्सी नम्बर 10।
ओहो हेर्नुहोस् है, हेर्नुहोस् उत्कृष्ट डिफेन्स, गेम एकदमै मारामार भइरहेको छ। लहे गेम भनेको यस्तो हुनुपर्छ। 5,55,000
ओहो र कुसमन थापा यति बेला अङ्क दिलाउँदै गलकोटलाई राम्रो प्लेसिङ।
बल बागलुङतर्फ, त्यसैले पोइन्ट बराबरी 24,
प्लेससँगै गलकोटको अङ्क
कुसमन थापा स्कोर कम खेलिरहेका हुन्छन्।
24 बराबर। सर्भिसमा कुसमान थापा।
हामी देखिरहेका छौँ यो प्रतियोगितामा पनि कुसमन आफ्नो टिमलाई जित उन्मुख बनाउँदैछ।
अङ्क बराबरी 24।
लहे 24 बराबर 5,55,000 गेमको पहिलो सेटमा एकदमै प्रतिस्पर्धा भइरहेको छ यति बेला। ओहो उत्कृष्ट बला गलकोटका
ओहो
खाता लाग्यो
खेलाडी दीपक मल्ल ठकुरीबाट 10को
इन्द्र सुनार।
बागलुङतर्फ पोइन्ट, त्यसैले बागलुङको 25 भने ताप्लेजुङ सिटिङबाको 24,
फाइदा गलकोटलाई गलकोट यति बेला 25 छ भने 24, 25-24 है, 25-24 एकदमै प्रतिस्पर्धा भइरहेको छ गेम,
दर्शकहरूको उल्लेख्य मात्रामा हामी सहभागिता देखिरहेका छौँ। मैदान वरपर खेल हेर्नका लागि निकै रोचक खेल। ताप्लेजुङ जिल्लामा छौँ हामी।
एकदमै घम्सा घम्सी भएको छ।
अघि त घरलाई उठाउनु पर्ने त्यो सर्टेलाई
बागलुङ 25।
सर्भिसमा कुसमान थापा हुनुहुन्छ यति बेला
यति बेला हामीसँग झन्डै 3300 जना साथीहरू जोडिनु भएको छ।
हाम्रो फुल एचडी भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले लाइभमा क्लियर किनभने हाम्रो नेटको प्रब्लमले गर्दा
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अझै सेयर गर्दै जानुहोला। निकै राम्रो ब्लक, पुनः मौका छ सिदिङबालाई। राम्रो प्लेसिङ र अङ्क पनि सिदिङबालाई।
ताप्लेजुङ सितिङबाले पनि एक पोइन्ट थपेर 25 बनाएको छ भने बागलुङ गोलकोट पनि 25, बराबरी 25।
सिलिङमाको नम्बर यति बेला 25 छ भने गलकोट 25, 25 बराबर
नयन तामाङ जर्सी नम्बर 5 निकै राम्रो प्रदर्शन गरेका छन् सिदिङबालाई।
बराबर छ है। पहिलो सेटमै 25 बराबर।
सर्भिस बल रिसिभमा केही समस्या हुनु पुग्यो।
ताप्लेजुङ सितिङबाले एक अङ्क थप्दै 26 बनाएको छ भने बागलुङ गोलकोटले 25, एक पोइन्टको अग्रता लिएको छ।
अङ्क जोड्न सफल 26 छ भने गलकोट 25, 26 25, 26 25 है, 26 25 एकदमै प्रतिस्पर्धा भइरहेको छ।
ताप्लेजुङले बागलुङ 25।
5,55,000को गेम पहिलो सेटमा, पहिलो सेट सिलिङमाले जित्न सफल
यो खेलको पहिलो एउटा म्याच जसमा ताप्लेजुङ सितिङबाले एउटा म्याच हातमा लिइसकेको छ।
है, पहिलो सेट सिलिङमाले जित्न सफल है। यति बेला पहिलो सेट सिलिङमाले जित्न सफल।
बागलुङले पनि राम्रो
तेस्रो सेट सुरु भइसकेको छ।
तेस्रो चरणको म्याच सुरु गर्न लागिसक्नु भएको छ।
एक एक सेट दुवै टिमले जितेका छन्।
प्रमुख एम्पायरज्यूले, त्यसै गरी उहाँ हुनुहुन्छ प्रेम लौवा, त्यसै गरी
जय गलकोटे काइला हो भन्दै हुनुहुन्छ ल है।
कृष्ण चोङबाङज्यूले भने त्यसै गरी प्रादेशिक रेफ्री नै हुनुहुन्छ प्रेम लौवाज्यूले सञ्चालन गर्न लागिसक्नु भएको छ।
तेस्रो सेटमा गोलकोटका सेटर सर्भिसमा
बल ताप्लेजुङ सितिङबाले हात लिएको छ भने एक खाता खोलिसकेको छ।
सेटको पहिलो अङ्क लिन सफल सिलिङमा गाउँपालिका
बागलुङ गोलकोटले खाता खोल्न बाँकी रहेको छ।
टिमको 1 छ भने गोलकोट बागलुङको नम्बर 0।
एम्पायरलाई भने
ल है 1-0 है 1-0।
फेरि पनि ताप्लेजुङ सितिङबाले एक थपेर 2 बनाएको छ भने गोलकोट बागलुङ खाता खोल्न प्रयासरत हुनुहुन्छ।
तेस्रो सेटमा सिलिङमा गाउँपालिका 2 छ भने गोलकोट 0।
फेरि
3-0 है 3-0। तेस्रो सेटमा पनि 3-0।
ताप्लेजुङ नै रहेको छ, 3 बनाएको छ भने बागलुङ गोलकोट प्रयासरत हुनुहुन्छ।
3-0 है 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 गोलकोट भन्दै हुन्छ ल है ल है।
बल गोलकोट बागलुङलाई मिलेको छ भने एक खाता खोल्न सफल भने सितिङबा ताप्लेजुङ 3। बल ताप्लेजुङले नै हात लिएको छ भने ताप्लेजुङ सितिङबा 4 अनि बागलुङ गोलकोटको 1, 3 पोइन्टको अग्रता।
ताली खान्छ।
त्यहाँ
बल गोलकोटतर्फ, त्यसैले गोलकोट बागलुङले 1 थपेर 2 बनाएको छ भने ताप्लेजुङ सितिङबाको 4।
ए गोलकोट यति बेला बागलुङको 2 छ भने ताप्लेजुङ सिलिङमा गाउँपालिकाको नम्बर 4।
बल ताप्लेजुङतर्फ, ताप्लेजुङ सितिङबाले 1 थपेर 5 बनाएको छ भने गोलकोट बागलुङको 2।
यति बेला 5 छ भने गोलकोट 2, 5-2।
त्यो त तल लानु।
किङ is back भन्दै हुनुहुन्छ।
गोलकोट बागलुङले बल लिन सफल, त्यसैले 3 बनाएको छ भने ताप्लेजुङ सितिङबाको 5, 3 अनि 5।
3-5 है। यति बेला सिलिङमा गाउँपालिकाको नम्बर अगाडि छ है। गोलकोट 3 सिलिङमा 5।
बल आउट, त्यसैले बल बागलुङतर्फ नै बागलुङ गोलकोटको 4, ताप्लेजुङ सितिङबाको 5। बल ताप्लेजुङले हात लिएको छ भने ताप्लेजुङ सितिङबाको 6 भने बागलुङ गोलकोटको 4।
6-4 है सिलिङमा 6, तेस्रो सेटमा गोलकोट 4, एकै सेट जित्नु भएको छ दुई टिमले नै।
अङ्क 6-4। तेस्रो सेटमा सिदिङवाले 2 अङ्क अगाडि बढाउँदैछ।
मार अब।
ए
गोलकोटले हात लिएको छ। गोलकोट बागलुङ 5 भने ताप्लेजुङ सितिङबाको 6,
5-6 है 5-6।
5 अनि 6। बल फेरि पनि गोलकोट बागलुङतर्फ नै, त्यसैले 6 बराबरी भएको छ।
5
पोइन्ट 6 बराबरी
उर्मिलीहरूलाई मिठाइदिएको छ। क्यामेरा बुझ्नु पर्यो सर भन्नुभएको छ। हुन्छ है हुन्छ, बस्नुहोस् है, बुझ्छु है मैले।
सितिङबाले लिएको छ। त्यसैले सितिङबा ताप्लेजुङ 4, बागलुङ गोलकोट 6। गोलकोटले बल लियो, त्यसैले 7 बराबरी अङ्क बनाउन सफल। बागलुङ 7, ताप्लेजुङ 7।
7 बराबर हे तेस्रो सेटमा 7 बराबर।
थपा लाग्यो, त्यसैले बागलुङतर्फ गयो पोइन्ट। त्यसैले 8 बनाउन सफल गोलकोट, ताप्लेजुङ सितिङबा 7। एक पोइन्ट अग्रता लिइसकेको छ
8-7 है 8-7।
8-7।
9-7 पूर्ण अङ्क जोड्न सफल गोलकोट बागलुङ।
बल त्यसैले बागलुङ गोलकोट 9, ताप्लेजुङ सितिङबा 7।
गोलकोट बागलुङको नम्बर 9 छ भने सिलिङ ताप्लेजुङको नम्बर 7, 9-7। धुलो आयो भन्नुहुन्छ अहिलेदेखि रुपी है भन्नुहुन्छ। हुन्छ है हुन्छ हुन्छ ल।
आउट ताप्लेजुङतर्फ पोइन्ट, त्यसैले पोइन्ट ताप्लेजुङ सितिङबाको 8, गोलकोट बागलुङको 9। एक पोइन्ट मात्रै अग्रता लिएको देखिन्छ।
8-9 है 8-9।
बागलुङ गोलकोटको 10, ताप्लेजुङ सितिङबाको 8।
सेकेन्ड प्राइज कति?
2,50,000।
2,50,000 है सेकेन्ड प्राइज 2,50,000। फर्स्ट प्राइज 5,55,000। 55 है।
मारो पहिले
आउट गयो बल आउट गयो, त्यसैले गोलकोटतर्फ नै पोइन्ट जोडियो।
एक सेट गलकोट र एक सेट सिदिङवा र यो तेस्रो सेट अङ्क 11।
त्यसैले 11 बनाएको छ भने ताप्लेजुङ सितिङबा 8।
11-8 है 11-8। 12-8 है यो तेस्रो सेटमा 12-8। पहिलो सेट सिलिङवा गाउँपालिकाले जित्न सफल भएको सेट गोलकोटले।
फेरि पनि बल गोलकोटतर्फ नै पोइन्ट जोडियो, त्यसैले 12 भएको छ भने ताप्लेजुङ सितिङबा 8।
यो तेस्रो सेटमा भने गोलकोट बागलुङ 12 छ भने सिलिङवा ताप्लेजुङ 8, 12-8।
4 पोइन्टले अग्रता लिइसकेको देखिन्छ खेलाडी महानुभावहरू।
लाग्यो लाग्यो भन्नुहुन्छ।
फेरि खाली ठाउँमा
फर्काउनु है तेस्रो
भर्दै बल गोलकोटतर्फ नै भने
13-8 छ है 13-8।
पर छोयो मात्रै
अब आइसक्यो, मिलायो, मिला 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 मिला
मारो दारीलाई भन्नु
त्यो बिचमा त्यो बागजम गर्नु पर्यो।
हे
बल रिसिभ भएको थियो तर बल आउट। त्यसैले ताप्लेजुङ सिदिङबातर्फ पोइन्ट जोडिँदै ताप्लेजुङ सिदिङबा 9 भने गलकोट बागलुङको 13, 9 अनि 13।
9-13 है, 9-13
ल अब तुफान माथि
बल चेक भएर यता आयो। त्यसैले बागलुङ गलकोटतर्फ नै पोइन्ट जोड्दै 14 बनाउन सफल भने ताप्लेजुङ सिदिङबा 9 अङ्कमै रोकिएको छ।
है, 14-9।
प्रयास राम्रो गर्नुपर्ने देखिन्छ ताप्लेजुङका खेलाडी मित्रहरूले।
रोशन श्रेष्ठ राम्रो स्पाइक गरेका थिए र अङ्क सिदिङबालाई 10-14,
ताप्लेजुङ सिदिङबातर्फ जोडियो, त्यसैले 10 बनाएको छ भने बागलुङ गोलकोटको 14
5 नम्बर स्पाइकसँगै सिलिङबा सफल भने सिलिङबा गाउँपालिका 10 छ भने गलकोट 14, 10-14।
उता पुगेन नि त, ब्राङ गर्दा तल
तल भन्ने दुईटालाई
लामो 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 चार्ज गर्नु
बल आउट। त्यसैले ताप्लेजुङ सिदिङबाले 1 पोइन्ट थपेर 11 बनाएको छ भने बागलुङ गलकोट 14।
11-14। दारीले मार्नु राम्रो हान्नु। फर्स्ट प्राइज 1,25,000 है। हेटौँडा है,
बल ताप्लेजुङतर्फ नै। त्यसैले ताप्लेजुङ सिदिङबाले 1 थपेर 12 बनाएको छ भने बागलुङ गलकोटको 14। अझै पनि 2 पोइन्ट अग्रता लिइराखेको छ, लिड गरिराखेको छ, यहाँहरूलाई देख्न सक्नुहुन्छ।
अङ्क 12-14।
13-14 है, 13-14।
ताप्लेजुङतर्फ नै त्यसैले 13 बनाएको छ भने सिदिङबाले गलकोटको 14।
यो तेस्रो सेटमा 13-14 है, एक एक सेट जित्नु भएको छ।
3 पोइन्ट लगातार थप्न सफल ताप्लेजुङ।
भेट्यो है 13-14, 13-14।
के आत्तिएको त्यस्तै मिला फेरि
ओहो, कसको फाइदा गोलकोटलाई, गोलकोट 14 सरी 15 छ भने सिलिङ्ग
बागलुङ गोलकोटले 1 पोइन्ट थपेर 15 बनाएको छ भने 13 बनायो, 13मै रहेको छ ताप्लेजुङ सिदिङबा।
13।
खुम्री पऱ्यो भने सबै गोल हान्दा हान्दै
अनि गाह्रो पऱ्यो बल छ नि हौ, मिलाइसक्यो मिला मिला बस अब एक सेट बस
खेल रोचक, एकदमै रोचक।
उत्कृष्ट स्पाइक उस्मान थापाबाट, उस्मान थापाको स्पाइक गोलकोटलाई नम्बर गोलकोट 16 छ भने सिलिङ्ग 13, 16।
बल फेरि बागलुङ गलकोटतर्फ नै, त्यसैले 16 बनाएको छ भने ताप्लेजुङ सिदिङबा 13।
कुन टिम भयो नि थर्ड भन्नुभयो, सब पछाडि हुनुभयो है।
बिसीमा भयो, बिसीमा मिला ल अब जा उताको
बागलुङले पोइन्ट हातमा लियो, त्यसैले 17 बनाएको छ भने ताप्लेजुङ सिदिङबाको 13।
13-14
हामी एकदमै यो खेल निकै मजाले खेलाडी मित्रहरूले मात्र होइन, यहाँ दर्शकहरूलाई पनि एकदम मनोरञ्जन भइरहेको छ। हुनसक्छ तपाईँहरू एकदम डिफिकल्ट स्ट्रगल गर्दै हुनुहुन्छ, तर हामीलाई एकदम मजा आएको छ। गेम यस्तो हुनुपर्छ जस्तो हामीलाई लाग्छ। खेल फेरि पनि सञ्चालन भइसकेको छ। 17 गलकोट भने सिदिङबा 13।
त्यो 4 नम्बरको माथि सिरानीको भागदेखि अलिकति हेर्नु न, त्यो पर्दा भोटले
बल ताप्लेजुङले हात लियो, त्यसैले ताप्लेजुङ सिदिङबाको 14, गलकोट बागलुङ 17।
16-17 सिलिङ्ग 14 छ भने गोलकोट 17। दामी खेलाडीबाट उत्कृष्ट स्पाइक नम्बर 14 गलकोट बागलुङ 17। 5,55,000 कसले लान्छ है। अब एकदमै प्रतिस्पर्धा भइरहेको छ। एक एक सेट जित्न सफल हुनुभएको छ दुई टिमले। यो तेस्रो सेट भइरहेको छ यति बेला।
बल ताप्लेजुङले हात लियो, त्यसैले ताप्लेजुङले पनि 1 पोइन्ट थपेर 15 बनाएको छ भने बागलुङ गोलकोटको 17, 2 पोइन्ट लिड नै छ।
ल है
आयो
फेरि गोलकोट बागलुङले पोइन्ट थप्न सफल, 18 बनाएको छ भने ताप्लेजुङ सितिङबाको 15।
भने सिटिङबाको नम्बर 15, 18 15।
ताप्लेजुङले पनि एक पोइन्ट थप्न सफल, 16 बनाएको छ भने 2 पोइन्ट अझै पनि लिड नै गरेको छ।
के जम्प चलेको छ?
बागलुङको भैयाहरू पनि आत्तिएर खेलेको
बल त आउट भयो। त्यसैले सिटिङबा ताप्लेजुङ सिटिङबातर्फ पोइन्ट जोडियो।
17
त्यसैले 17 बनाएको छ भने बागलुङ गोलकोटको 18, एक पोइन्ट मात्र छ ताप्लेजुङका साथीहरूले
ल रिसिभ गर्यो।
गोलकोटतर्फ। त्यसैले बागलुङ गोलकोट 19 भने ताप्लेजुङ सिटिङबाको 17।
19 17।
रिसिभ
20-17
बागलुङले 20 17।
बागलुङले हात लिँदै 20 बनाएको छ भने ताप्लेजुङ सिटिङबाको 17, 3 पोइन्टले फेरि पनि लिड गरेको छ बागलुङका
त्यो तेस्रो सेट हो। तेस्रो सेटमा गलकोट अगाडि छ 20-17। एकै सेट जितेका छन् यस अगाडि।
बल्लाउनु परेन बागलुङले।
टिमहरूले।
हो नि सिटिङ बागलुङ जान्थ्यो। ल रिसिभ गर्, नाति नाति आफ्नो ठाउँमा बस। ल अब दियो
दारी
ताप्लेजुङले बल हातमा लियो, त्यसैले 18 बनाएको छ भने बागलुङ गोलकोट 20, 18
लामो
18 20 यो तेस्रो सेटमा
अनि 20।
दामी भने जस्तो त
उठाइदिनु।
लामो मात्रै दिउँ त दारीवाल हाम्रो भाइलाई।
फेरि बागलुङले पोइन्ट लियो, त्यसैले 21 बनाएको छ भने ताप्लेजुङका साथीहरूको 18,
ठोको ठोको भन्दै हुनुहुन्छ है। 21 18 छ है, 21 18 यो तेस्रो सेटमा।
21 अनि 18।
खाली ठाउँ
बल आउट भयो। त्यसै ताप्लेजुङको 19, ताप्लेजुङ सिटिङबाको 19 भने बागलुङ गोलकोटको 21।
19 21 है, 19 21।
3 पोइन्टमा मात्रै भर छ राम्रो खेल्नु है बागलुङको साथीहरू पनि।
बल बागलुङले नै हात लियो, त्यसैले बागलुङ गोलकोटको 22, ताप्लेजुङ सिटिङबाको 19, 3 पोइन्टले फेरि पनि अग्रता लिएको छ बागलुङले भने ताप्लेजुङको 19।
गोलकोट बागलुङ 22 छ भने
बलक यता छ अरे माथि हिर्काइदिएको के भन्दा हिर्काइदियो। ल त ल आयो आयो मिलायो नाति लामो लामो हो झम्केर
बल ताप्लेजुङतर्फ, त्यसैले ताप्लेजुङ सिटिङबाको 20, बागलुङ गोलकोट 22।
3 22 है, ए 20 22 है, 20 22।
उनीहरू राम्रो खेल्नुपर्छ कि एउटा त्यो गर्दै ल दामी छ है। आयो फेरि
बल पिक भएर पनि बाहिरै गएको छ, त्यसैले बागलुङतर्फ नै पोइन्ट जाँदै 23 बनाउन सफल भने ताप्लेजुङ सिटिङबाको 20, 3 पोइन्टले अझै पनि अग्रता।
दारी है दारी भन्दै हुनुहुन्छ।
ल आयो
ए तेस्रो सेटको अन्तिम अङ्क यानि कि 24 लिन सफल गोलकोट बागलुङको नम्बर 24 छ भने युवा ताप्लेजुङको नम्बर 20।
फेरि भन्दा फेरि पनि बागलुङतर्फ नै पोइन्ट थपिँदै 24 लास्ट बनाएको छ भने ताप्लेजुङ सिटिङबाको 20, 24 लास्ट अनि 20।
ल नाति खेल्नु नाति आराम दामी रिसिभमा बस्ने अब गर्नु अब
बल बागलुङले हात लियो।
ए दोस्रो सेट गोलकोटले तेस्रो सेट गोलकोटले पहिलो सेट
आदरणीय महानुभावहरू, यस र एउटा भने 2-1 को हामी यतिखेर नतिजा प्रकाशन गर्न सक्छौँ र यस खेललाई अवलोकन गरिदिन हुनेछ।
अझै छ नि बाँकी।
यता कतै रहेर भलिबललाई पाथिभरा याङवर गाउँपालिकाले पनि हो र यस प्रथम याङवर पालिका खेलकुद महोत्सव महानुभावहरूलाई, खेलप्रेमीहरूलाई हामी यस पाथिभरा याङवर गाउँपालिका यहाँहरूलाई न्यानो स्वागत गर्छौँ। र हामीले भनेका थियौँ विभिन्न खेलहरू, विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू, खेलहरू स्थापित भएको यहाँहरूलाई सहर्ष जानकारी नै छ।
मुनाङखोलामै खेल हुन्छ, यहाँ खेल मैदान नभएर उता खेलाएको बच्चा मैदानमा मुनाङखोलामा खेल हुन्छ।
आदरणीय महानुभावहरू, तन मन भएका व्यक्तिहरू, हामी यतिखेर ताप्लेजुङ जिल्ला पाथीभरा याङवारा गाउँपालिका 2 नम्बर फेसम्बुको खेल मैदानमा छौँ। तर तपाईँहरूलाई बारम्बार जानकारी दिएको कुरा यो हो कि बुबा यतिखेर भरतपुर चितवन सानो सहयोगले सम्राट इजमको नयाँ जीवन सुरुवात हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र मैले मात्र नभएर सिङ्गो तपाईँहरू
फाइनल चौथो है, फाइनल गेमको चौथो सेट हुँदैछ यति बेला।
चौथो सेट 2 सेट गलकोट र 1 सेट सिदिङवा। र अब चौथो सेट
अब चौथो सेटमा कसले हात पार्छ? गलकोटले जित्नु भयो भने चौथो सेटमा गलकोट 5,55,000 लानुहुनेछ। दोस्रो
दीपक मल्ल र राम्रो पनि दीपकको क्विक स्पाइकसँगै
गोलकोटलाई एक पोइन्ट ल्याएर सफल भने सिदिङबातर्फ पहिलो बललाई गोलकोट बागलुङले लिएको छ। प्लिज दर्शक महानुभावहरू,
हान्नुभयो है एक सेट, गलकोटले दुई सेट है। ल सबैजना लाइक गर्नुहोस् त, ल सबैजनाले। चौथो सेट कसले जित्छ है हेरौँ है।
बल राइट फेरि पनि बागलुङ गोलकोटले एक पोइन्ट थपेर 2 बनाएको छ भने ताप्लेजुङ सिदिङबा कोसिसमा मात्र देखिन्छ।
ल है दारी।
बल आउट, त्यसैले ताप्लेजुङ सिदिङबाले खाता खोल्न सफल भने बागलुङ गलकोटको 2, 1 अनि 2।
हामी चाहिँ अहिले ताप्लेजुङमा छौँ है, फाइनल गेम खिचिरहेको छौँ। दुई बराबर है, दुई बराबर
बल ताप्लेजुङतर्फ, त्यसैले 2 बराबरी, अङ्क 2 बराबरी।
भन्नुभएको छ। जहाँ गलकोटे त्यहाँ भलिबल हुनु भन्दै हुनुहुँदैछ है। ल है
बल गलकोटले लियो, त्यसैले 3 बनाएको छ भने ताप्लेजुङ सिदिङबा 2, 3 अनि 2। फेरि गलकोटले बल लियो, त्यसैले 4 बनाएको छ भने ताप्लेजुङ सिदिङबाको 2। फेरि बल बागलुङले नै लियो, त्यसैले 5 अनि 2। ताप्लेजुङको 2, बागलुङको 5। बल फेरि बागलुङले नै लियो, बागलुङ गलकोटको 6 भने ताप्लेजुङ सिदिङबाको 2, 6 अनि 2।
सेकेन्ड सेट कतिमा सकियो भन्नुभएको रहेछ।
बल बाहिर गयो, त्यसैले ताप्लेजुङतर्फ बल। ताप्लेजुङ सिपिङबाले 1 थपेर 3 बनाएको छ भने बागलुङ गोलकोट 6। बल ताप्लेजुङले लियो, त्यसैले ताप्लेजुङ सिपिङबाको 4 भने बागलुङ गोलकोटको 6।
नम्बर भन्दै हुनुहुँदैछ ताप्लेजुङ सिङ्गुवाको नम्बर 4 छ भने गोलकोट बागलुङ 6 4 छ। यति बेला चौथो सेटमा 4-6 भइरहेको छ। यति बेला अङ्क जोड्न सफल सिङ्गुवाको नम्बर 5 छ भने
सिपिङबाले 1 पोइन्ट थपेर 5 बनाएको छ भने बागलुङ गोलकोट 6, 5 अनि 6।
गोलकोट बागलुङ 6 5 छ।
यो गेम सरी ताप्लेजुङ सिरिङवा गाउँपालिकाको चयनमा भइरहेको छ।
प्लिज अलिकति बाहिर बाहिर प्लिज बाहिर तपाईँहरू। र ताप्लेजुङले 1 पोइन्ट थपेर 6 बनाएको छ भने बागलुङ गोलकोट पनि 6 बराबरी छ, बराबरी छ।
दारी अघि घाइते हुनुभएको थियो है, दारी एकचोटि लड्नुभयो, घाइते हुनुभएको थियो है। कति सेट भयो भन्नुहुन्छ? चौथो सेट है, 2 सेट गोलकोट 1 सेट सिलिङवा। सिलिङवाले जित्नुभएको छ ताप्लेजुङ। ल हेर्नुहोस् त धुलो हजुर, धुलोले बर्बाद पार्यो धुलो।
बागलुङतर्फ पोइन्ट जोडियो, त्यसैले बागलुङ गोलकोट 7 भने ताप्लेजुङ सिपिङबाको 6।
क्यामेरा बुझ मेरो
बल पुगेन, त्यसैले ताप्लेजुङ सिपिङबाले पनि एक अङ्क जोड्यो 7 बनाएको छ भने बराबरी 7।
बल कट्न सकेन, जसको फाइदा सिलिङवा गाउँपालिकालाई। सिलिङवा गाउँपालिकाको यति बेला 7 छ भने गोलकोट 7 बराबर, नम्बर 7 बराबर छ है। एकदमै उत्कृष्ट डिफेन्स।
हाम्रो एउटाले लोग्रे छोडेर
बल गोलकोटतर्फ भने बागलुङ गोलकोट 8 भने ताप्लेजुङ सिपिङबा 7।
ओहो धुलोले गरम गरम पार्यो हामीलाई, बर्बाद पार्यो धुलोले बर्बाद पार्यो है। गोलकोट विनर भन्दै हुनुहुन्छ। 5,55,000को विजेता को हुनुहुन्छ हेरौँ है। 7-8 भएको छ, 4।
त्यसैले बागलुङ गोलकोट 9 भने ताप्लेजुङ सिपिङबा 7। फेरि पनि अङ्क बागलुङतर्फ नै, त्यसैले 10 बनाएको छ भने ताप्लेजुङ 7, ताप्लेजुङ सिपिङबा 7।
यति बेला टेक्निकल टाइम है। सेयर गरौँ है, लाइभ सेयर गरौँ, लाइक गरौँ, हाम्रो च्यानललाई सब्सक्राइब गरौँ है सबैजनाले। ल लाइक गरौँ है, लाइक गरौँ सबैजनाले, लाइक गरौँ।
प्रिय खेलाडी मित्रहरू, एकदम रमाइलो तरिकाले खेल प्रतिस्पर्धात्मक रूपले सञ्चालन भइरहेको छ।
अब म क्यामेरा बुझ्ने तर्खरमा गइरहेको छु। यति बेला टेक्निकल टाइम छ, कोही पनि नजानु होला।
अनुसार नेपालको एकदम राम्रो स्पाइक हामी यतिखेर देख्न। यसै गरी सिपिङबाको साथीहरू पनि एकदमै राम्रो खेलाडी मित्रहरू हाम्रो खेल मैदानमा हुनुहुन्छ।
टेक्निकल टाइम आउट है, टेक्निकल टाइम आउट।
र 10 अङ्क र 7मा हामी पोइन्ट देख्न सक्छौँ।
ओहो सिलिङ्गाको खेलाडी जस्तो नम्बर 9बाट उत्कृष्ट स्पाइक, यसको फाइदा सिलिङ्गालाई।
बल सिपिङबातर्फ ताप्लेजुङ सिपिङबाले 1 पोइन्ट थपेर 8 बनाएको छ भने बागलुङ गोलकोटको 10, 8 अनि 10।
सिलिङ्गा यति बेला 8 छ भने गोलकोट 10। सब बखरी जित्यो है, अर्को लागि चाहिँ सब बखरी जित्नुभयो।
2 नम्बर
बल सिपिङबाले लियो, त्यसैले ताप्लेजुङ सिपिङबाको 9, बागलुङ गोलकोट 10।
कति सेट भयो भन्नुभएको छ कुनकुनले? यो चौथो सेट है, चौथो सेट।
बल बागलुङले लियो, त्यसैले बागलुङ गोलकोट 11 भने ताप्लेजुङ सिपिङबा 9, 11 अनि 9।
कडा गेम भन्दै हुनुहुन्छ वीर दाजुले। हजुर हजुर कडै छ है, कडै भइरहेछ, भिड पनि कडै छ।
राइट हो राइट।
ताप्लेजुङले फेरि एक पोइन्ट थप्यो, त्यसैले 10 बनाएको छ भने बागलुङ गलकोट 11, 10 अनि 11।
10-11 है, चौथो सेटमा प्रतिस्पर्धा भइरहेको छ यति बेला।
बागलुङतर्फ नै पोइन्ट, त्यसैले बागलुङ गलकोट 12 भने ताप्लेजुङ सिटिङबा 10। फेरि बागलुङतर्फ नै पोइन्ट जोडियो, त्यसैले 13 बनाउन सफल बागलुङ गलकोट भने ताप्लेजुङ सिटिङबा 10, 13 अनि 10।
ए ल है ल है, एकदमै प्रतिस्पर्धामा है, एकदम प्रतिस्पर्धामा चलिरहेको छ। ल है, दर्शकहरूको हुड्डी सिलिङवा सिलिङवा भन्दै हुनुहुन्छ।
ताप्लेजुङतर्फ पोइन्ट जोडियो, त्यसैले 11 बनाएको छ भने ताप्लेजुङ सिटिङबा 11, बागलुङ गलकोट 13।
क्यामेरा क्लियर आएन भन्नुहुन्छ। ल है, म फेरि पुग्छु, फेरि पुग्छु, नआत्तिनुहोस् तपाईँहरू।
बल आउट, बागलुङतर्फ पोइन्ट जोडियो, त्यसैले बागलुङ गलकोट 14, ताप्लेजुङ सिटिङबा 11।
14-11 है, 14-11।
3 पोइन्टको अग्रता।
रेखाबाट भित्र ठ्याक्क गाईको
बल फेरि बागलुङतर्फ नै, बागलुङ गलकोट 15, ताप्लेजुङ 11, ताप्लेजुङ सिटिङबा 11
मान्छौ माया खेल्न
ल है, चौथो सेटमा 15-11 छ है, 15-11। लग्यो लग्यो, 5,55,000 कसले लग्यो हेरौँ।
लगु लगु गोलकोटले लगु, पूर्वको पैसा पसिनु पर्यो है।
पूर्व र पश्चिमीको एकदमै भिडन्त भइरहेको छ यति बेला, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
गरम गएको 6 लाख जति गयो नि।
र पोइन्ट 15 र 11 को हामी अङ्क देख्न सक्छौँ र बल बागलुङले ढल्ने
कुन टिमले कति सेट जित्नुभयो भन्दै हुनुहुन्छ है।
चल्दैन होला पैसा।
सर्भिस रहेको छ।
पहिलो सेट सिलिङवाले जित्नुभएको छ भने दुई सेट, दोस्रो र तेस्रो सेट गोलकोटले जित्नुभयो।
बल नेटमा, त्यसैले बागलुङतर्फ नै पोइन्ट जोडिँदै 16 बनाउन सफल भएको छ भने ताप्लेजुङ सिटिङबा 11 को 11मै।
यो चौथो सेटमा कसले जित्छ हेरौँ। दुई सेट गोलकोट, एक सेट सिलिङवाले जित्नुभएको छ। यो चौथो सेटमा पनि नम्बर रहेको छ 16-11, 5,55,000 गोपन छ त दावेदार टिम।
2 सेट गलकोट र 1 सेट सिदिङवा। यो चौथो सेट नम्बर 17-11।
बल राइट भयो जस्तो लाग्यो, त्यसैले बागलुङतर्फ नै पोइन्ट जोडिँदै 17 अङ्कमा पुगेको छ भने ताप्लेजुङ सिटिङबाको 11मै रहेको छ।
सर्भिस बल राइट हुन पुग्यो, जसको फाइदा गलकोटलाई। गलकोट यति बेला 17 छ भने सिलिङवा ताप्लेजुङ 11। यति बेला गलकोटका सेटर बिन सुनार सर्भिसमा।
बल सर्भिस फेरि बागलुङकै रहेको छ।
चौथो सेट 25मै हो।
अहिले हल्लाएको छैन है, क्यामेरा हल्लेको छैन।
17-11।
प्रयास गरेन बागलुङले, त्यसैले तर्फ ताप्लेजुङले एक अङ्क जोड्दै 12 बनाएको छ भने बागलुङ गोलकोटको 17।
17 त्यसले कहाँ भन्छ
तपाईँहरूले फुल याद भिडियो पनि हेर्न सक्नुहुन्छ, हामीले रेकर्ड गरिरहेका छौँ यति बेला।
बल त आउट भयो, त्यसैले बागलुङतर्फ नै अङ्क जोडिँदै 18 पुगेको छ भने ताप्लेजुङ सिटिङबाको 12, 6 पोइन्टले अग्रता लिइसकेको छ।
सिलिङवाबाट उत्कृष्ट स्पाइक थियो तर बल स्वत बाहिर पुग्यो, जसको फाइदा गलकोटलाई। गलकोट 18, ताप्लेजुङ सिलिङवा 12, 18-12।
बल आउट, बल आउट। त्यसैले ताप्लेजुङ सिपिङबाले 1 थपेर 13 बनाएको छ भने बागलुङ गोलकोटको 18।
लु आज बेलुका देख्नुपर्छ यादी भिडियो सर भन्नुभएको छ। हुन्छ हुन्छ, यादी भिडियो बेलुका आउँछ है। क्वालिटी भएन के बरु भन्दै हुनुहुन्छ, नेट चल्दैन है, डाटाबाट हो, वाइफाई छैन, राम्रो चल्दैन है, त्यही भएर फुल एचडी भिडियो हेर्न सक्नुहुनेछ तपाईँहरूले।
बल सिबिङबातर्फ जोडियो। त्यसैले ताप्लेजुङ सिबिङबाको 14 भने बागलुङ गोलकोटको 18।
ओहो, उत्कृष्ट स्पाइक इन्द्र सुनार गलकोट, क्विक स्पाइक जर्सी नम्बर 8बाट उत्कृष्ट स्पाइक सँगै गलकोटलाई नम्बर, गलकोट यति बेला नम्बर रहेको छ।
गोलकोटतर्फ नै बल। त्यसैले बागलुङ गोलकोटको 19, ताप्लेजुङ सिबिङबाको 14।
गलकोटको नम्बर यति बेला रहेको छ 19 भने सिलिङ्गा 14 है। सिलिङ्गा खेलाडी जसमा ओहो उत्कृष्ट स्पाइक थियो।
खाता लाग्यो फेरि पनि। त्यसैले बागलुङ गोलकोटतर्फ 1 जोडिँदै 20 अङ्क भएको छ भने ताप्लेजुङ सिबिङबाको 14।
5,55,000 हेर्नुहोस् है,
6 पोइन्टको फेरि पनि अग्रता लिएको छ बागलुङ गोलकोटले।
कति कति म्याच भयो भन्दै हुनुहुन्छ। यो चाहिँ चौथो सेट है, 2 सेट गलकोट 1 सेट सिलिङ्गा ताप्लेजुङले जित्नुभएको छ।
ताप्लेजुङका सिबिङबाका साथीहरूले अङ्क हेर्न सक्नुहुन्छ 14 र धेरै प्रयास गर्नुपर्ने देखिन्छ।
यो चौथो सेट भइरहेको छ यति बेला।
अब मारो
बल आउट भयो। त्यसैले सिबिङबातर्फ अङ्क जोडियो।
ए बिस्तारै है बिस्तारै, क्यामेरा है ड्याङ्गै हान्नु बरु अङ्क पनि आएको छ ड्याङ्गै क्यामेरातिर।
ताप्लेजुङ सिबिङबा 15 भने बागलुङ गोलकोट 2।
5,55,000को को हुन्छ है दाबीदार, हेर्दै गर्नुहोस् एकछिन।
बागलुङ गोलकोटतर्फबाट जोडियो। त्यसैले 21 भएको छ भने
नम्बर 8 इन्द्र सुनारबाट यसको फाइदा गोलकोट लाइन गलकोटको नम्बर यति बेला
ताप्लेजुङ सिबिङबाको 15 र
जर्सी नम्बर 8 इन्द्र सुनार लगातार क्विक स्पाइक
इन्द्र सुनारबाट उत्कृष्ट स्पाइक गएको छ है, उत्कृष्ट स्पाइक गर्नुभएको छ, क्विक स्पाइक।
फेरि पनि बागलुङ गोलकोटले नै बल लिएको छ भने 22 बनाएको छ भने ताप्लेजुङ सिबिङबाको 15, 7 पोइन्टको फेरि अग्रता।
लु 5,55,000को
उडायो गलकोटले।
उडाउने सरसरमा
ताप्लेजुङले सेट लियो। त्यसैले ताप्लेजुङ सिबिङबाको 16 अनि बागलुङ गोलकोट 18, ए सरी 22, 16 अनि 22।
गलकोट बाई।
अङ्क 16-22 जित नजिक नजिक। अब गलकोट 5,55,555 पश्चिमतर्फ।
प्रेम केसीलाई उडाउँदो
बल आउट, बल आउट भयो। त्यसैले ताप्लेजुङ सिबिङबातर्फ जोडिँदै 17 बनाएको छ भने बागलुङ गोलकोट 22।
युट्युबमा कति बेला हाल्नुहुन्छ यदि भिडियो भन्नुभएको छ, भरे आउँछ है, भरे चाँडै नै आउनेछ। नेट राम्रो भएसम्म भरे चाँडै नै आउनेछ है।
फेरि 5 पोइन्टमा मात्र फरक देखिन्छ। खाता लाग्यो फेरि पनि। त्यसैले बागलुङतर्फ अङ्क जोडियो। बागलुङ गोलकोट 23 अनि ताप्लेजुङ सिबिङबा 17।
धुलो उडायो गलकोटेले बागलुङ ताप्लेजुङमा भन्दै हुनुहुन्छ। पूर्व र पश्चिमको उत्कृष्ट स्पाइक ए खेल
आदरणीय महानुभावहरू,
24-17।
लास्टको अङ्कमा पुग्छ, लास्टको अङ्कमा पुगेको छन् बागलुङ गोलकोट भने ताप्लेजुङ 17।
5,55,000को अन्तिम अङ्कमा पुग्न सफल गोलकोट। गोलकोटको नम्बर 24 छ भने ताप्लेजुङ 17। चौथो सेटमा 24
ताप्लेजुङ सिबिङबाले 1 थपेर 18 बनाएको छ भने गलकोट बागलुङ 24।
18-24 लौने भयो त कसले हेर है। गलकोट 24 ताप्लेजुङ 18 19-24।
सिबिङबाले 1 थपेर 19 बनाएको छ भने बागलुङ गोलकोट 24 लास्ट।
कुल यादी भिडियो आउँछ है तपाईँहरूलाई। कुल है, लाइक गर्नुहोस् है, लाइक गर्नुहोस्, लाइक गर्नुहोस् सबैजनाले।
फेरि पनि सिपिङबाले
20-24 है, 20-24।
एक अङ्क थपेर 20 बनाएको छ भने बागलुङ गलकोट 24।
उत्कृष्ट अन्तिममा उत्कृष्ट प्रयाससँगै गलकोटले जित्न सफल। 5,55,000को दावेदार टिम बन्न सफल गलकोट।
भलिबल खेलको फाइनल खेल थियो जसमा यस ताप्लेजुङ जिल्ला पाथीभरा गाउँपालिका खेलकुद महोत्सवका बागलुङका साथीहरूले पनि
गलकोट ए 5,55,000 गलकोटले हात पार्न सफल है यति बेला 5,55,000।
यस फाइनल खेल यस बागलुङ गलकोटले हात लिइसकेको छ भने उपविजेताको रूपमा हामी ताप्लेजुङ सिपिङबालाई देख्न सक्छौँ। र त्यसै गरी अब बाँकी रहेको।